जय मसीह। आज 4 अगस्त 2024 तदनुसार 20 साउन 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो बाटो खोज्दै। आज हामी परमेश्वरको वचन मत्ती 7:13-14 पाठ गर्नेछौँ। साँगुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। आमेन। यशैया 30:21 लेखक यहाँ जोड दिनुहुन्छ, तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्तिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो भर्खरैको पारिवारिक यात्रामा हामी सबैभन्दा असल मार्गको बारे अनिश्चित थियौँ। हामीले हाम्रो फोनमा दिशाहरू हेऱ्यौँ र हामीलाई सिफारिस गरिएको मार्गलाई छनौट गऱ्यौँ र निर्देशनहरूको पालना गऱ्यौँ। हामीले ट्राफिक र सम्भावित दुर्घटना हुने क्षेत्रहरूलाई व्यवस्था गर्दै हामीलाई मार्ग निर्देशन गरिएको निर्देशनहरूमा विश्वास गऱ्यौँ। यदि हामीले हाम्रा प्रभुलाई यस्तै प्रकारले भरोसा गऱ्यौँ भने यो कुरा अद्भुत हुनेछ। हाम्रो लागि के असल हुन्छ भन्ने कुरा परमेश्वरलाई राम्रोसँग थाहा छ, तर प्राय हामी आफ्नै मार्गलाई छान्छौँ र आफ्नै निर्देशनहरूलाई पछ्याउँछौँ। हामीले परमेश्वरको इच्छा थाहा पाउन अघि नै हामी आफ्नो विचारधारा बनाउँछौँ र के निर्णय भन्ने कुराको निर्णय लिने कुरामा अन्यलमा पर्न सक्छौँ भने हामी आफैले परिस्थितिलाई झन् कठिन बनाउँदै फस्न पनि सक्छौँ। कहिलेकाहीँ हामीसँग यस्तो कुरा हुन्छ कि हामीले धर्मशास्त्रमा पाइने प्रभुका निर्देशनहरू पालना गर्न प्रतिबद्ध हुनु अघि नै कतिपय अपरिचित क्षेत्रमा प्रवेश गर्न पुग्छौँ। बाइबलमा समावेश भएका कथाहरूले हाम्रो जीवनलाई कसरी नेतृत्व गर्ने भन्ने बारेमा भएका उदाहरणहरू हुन्। ख्रिस्टका शिक्षाहरूले हाम्रो मुक्तिको लागि बाटो बनाउँदछ। आमेन। आजको विचार प्रशस्त जीवनयापनको लागि एउटा मार्ग र अनन्त जीवन परमेश्वरको वचनमा राखिएको छ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई तपाईँ मात्र परमेश्वर हुनुहुन्छ भनी सम्झाउनुहोस्। हामीलाई मुक्ति र प्रशस्त जीवनको बाटोमा तपाईँको मार्गदर्शनमा भरोसा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक ग्यारी डाउडी, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय आफ्नो बाटो खोज्नेहरूका निम्ति।